हुन्छ, हामी वचनलाई सुरु गर्नेछौँ। अनि आज म तपाईँहरूलाई विश्वासको बारेमा केही कुरा बताउन चाहन्छु, विश्वासको बारेमा। अनि तपाईँहरूले मसँग मर्कुसको पुस्तक 9 अध्यायको 14 देखि 27 पद तपाईँहरूले खोल्नुहोला। मर्कुसको पुस्तक 9 अध्यायको 14बाट 27। अब विश्वासको बारेमा हामी धेरैले सिकेको छौँ, धेरैले सुनेको छौँ, धेरैले बुझेको छौँ, तर पनि एउटा भनाइले के भन्छ भने रिपिटेसन ब्रिङ्स न्यू रेभुलेसन भन्छ। आमेन। मतलब जति बढी हामी दोहोऱ्याउँछौँ त्यति नै बढी त्यसले चाहिँ हाम्रो लाइफमा चाहिँ परमेश्वरको नयाँ प्रकाशलाई ल्याउने काम गर्छ। जस्तै हामीले हिजो पनि खाना खायौँ, हामीले आज पनि खान्छौँ नि त, फेरि भोलि बेलुका पनि खान्छौँ। अनि एकपटक मात्र खाना खाने बित्तिकै मान्छेको शरीरमा तागत, त्यो भाइटामिनहरू आउँदैन। तर जब हामी कन्टिन्यू खाइबस्छौँ तब मात्रै त्यो खाएको आहाराले, खाएको भोजनले, खाएको खानाले हाम्रो शरीरलाई चाहिने शक्ति चाहिँ दिने काम गर्छ। आमेन। त्यही कारणले आज म फेरि पनि तपाईँहरूलाई रिपिट गराउन चाहन्छु विश्वासको बारेमा। अब हामीलाई थाहा छ नि, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तर साँच्चै नै यो लकडाउन भएको 8 महिना भइसक्यो होइन, अनि यही टाइममा चाहिँ विश्वासको चाहिँ दह्रो टेस्ट पनि भयो, दह्रो जाँच पनि भयो। यो जुन यो महामारी आयो नि, यसले धेरै विश्वास दह्रो छु भन्ने मान्छेको नि विश्वासलाई हल्लाइदियो क्या, धेरैको हल्लाइदियो। कतिको त जब लुज भयो नि त, कतिको त कामै बन्द भयो, कतिको के बन्द भयो, कतिको के बन्द भयो होइन। तर यो महामारीले चाहिँ विश्वास छ भन्ने ठुलो ठुलो विश्वासको योद्धाहरूको पनि विश्वासको ब्याकबोन चाहिँ हल्लाइदियो। त्यही कारणले तपाईँ र मेरो पनि यो चाहिँ ठुलो फेथको एउटा टेस्ट हो। यो महामारीको टाइममा हामीले हाम्रो विश्वासमा स्ट्यान्ड हुन सक्यौँ भने मलाई विश्वास छ, जिन्दगीको जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि तपाईँ आफ्नो विश्वासमा खडा हुन सक्नुहुन्छ। गोजीमा पैसा हुँदाखेरि जसले पनि विश्वास गर्छ, ब्याङ्कमा टन्नै ब्यालेन्स हुँदाखेरि जसले पनि विश्वास गर्छ, आफूले चाहेको कुरा पर्याप्त हुँदाखेरि, इजिली पाउँदाखेरि जसले पनि विश्वास गर्छ। तर अब्राहम जतिको उमेरमा परमेश्वरले छोरा दिन्छु भन्दाखेरि साँच्चै नै परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुको लागि चाहिँ हिम्मत चाहिन्छ। एउटा भनाइ छ नि, लुरे भनेर नहेपे सुकेको हातमा लुकेको बल भनेर। त्यही कारणले धेरै पटक मान्छेहरूले हेभी मान्छे देख्ने बित्तिकै यसले जित्छ भनेर भन्छ फाइट पर्दाखेरि। एकजना मेरो साथी सानोमा धेरै मोटो थियो, जहिले पनि मलाई हेप्थ्यो, जहिले पनि मलाई हेप्थ्यो, म चाहिँ डराइ डराइ भाग्थेँ। एकपटक त अति नै गऱ्यो, घर जानुपर्ने बाटो छेकेको छेक गर्छ त, के गर्ने त, त्यहाँदेखि त लु त बजार लु डाङडुङ भनेर परे, रुँदै रुँदै परे भनेर त्यसलाई मैले यस्तो कुटेछु, यस्तो कुटेछु, यस्तो कुटेछु नि, त्यो गुवा गुवा रोयो। अब सानोको कुरा है, किन भन्दाखेरि चाहिँ नि ऊ फिजिकली मोटो भएको भए तापनि, म पातलो भएको भए तापनि बल चाहिँ मेरै धेरै थियो। त्यही कारण सुन्नुहोस् है, यही टाइममा तपाईँको फेथलाई चाहिँ टेस्टिङ हुँदैछ। अनि आज धेरै सेवकाहरूले के भन्दैछ भने कोरोना भाइरस परमेश्वरले पठाएको। म तपाईँको मनको आँखा खोल्न चाहन्छु, स्वर्गमा कुनै पनि भाइरस छैन, स्वर्गमा कुनै पनि रोग छैन, अनि स्वर्गबाट कहिल्यै पनि परमेश्वरले महामारी पठाउँदैन। यीशुले के भन्यो भने मत्तीको पुस्तक 24 अध्यायमा के भन्यो भने अन्तिमको दिनको चिन्हहरू चाहिँ यो हुनेछ, महामारीहरू आउनेछ, महामारीहरू आउनेछ भन्यो। मैले महामारी ल्याउँछु चाहिँ भनेन।
Yes. Wow. Amen.
Rapture भएको बादमा अफकोर्स तपाईँले रेभोल्युसनको किताब पढ्नुभयो भने त्यहाँ तपाईँले परमेश्वरको कचौराको क्रोध खनिएको पाउनुहुन्छ। त्यो चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। तर जबसम्म संसारमा विश्वासी छ, जबसम्म ख्रिस्ट बादलमा देखा पर्नुहुन्न, जबसम्म हामी उहाँलाई महिमित शरीरमा आकाशमा भेट्नु जाँदैनौँ, तबसम्म चाहिँ परमेश्वरले कुनै पनि रोग ल्यायो भन्छ भने त्यो चाहिँ पत्याउनुहोस्, त्यो तपाईँको मनको कुरा हो। तर हामी चाहिँ त्यो कुरा पत्याउन सक्दैनौँ। किनभने येशू ख्रिस्टले उहाँको 3.5 सालको सेवकाईमा कुनै पनि स्वस्थ हिँडिरहेको मान्छेलाई बोलाएर रिसिभ एचआइभी भनेन क्या, receive cancer, receive uric acid, receive thyroid भनेन क्या, बरु बी हिल भने क्या, निको होइजा, निको होइजा, निको होइजा। आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि विश्वास चाहिँ हामीले सही गर्नुपर्छ।
आमेन।
Amen.
यो 2020मा जे जति भयो परमेश्वरलाई महिमा होस्, विश्वास गर्नुपर्छ। 2021 चाहिँ योभन्दा ग्रेटर इयर हुन्छ क्या।
Yes, Amen.
हालेलुया।
Yes.
2021मा चाहिँ तपाईँको शत्रुको सामुने परमेश्वरले तपाईँको लागि भोज तयार पार्नुहुन्छ।
Yes. Amen.
जहिले पनि शद्रक मेशक र अबेदनगो जस्ता मान्छेहरू जहिले पनि जहाँ पनि हुन्छ नि, त्यहाँनिर जहिले पनि उसको लागि आगो चाहिँ हुन्छ। शद्रक मेशक र अबेदनगो जस्तो विश्वासको योद्धाहरू, परमेश्वरको क्रेजी लभरहरू, परमेश्वरको पागल प्रेमीहरू जहाँ जहाँ हुन्छ नि, अनिल, त्यहाँ त्यहाँ नि दुष्टले शैतानले आगो चाहिँ ल्याइरहेको हुन्छ।
Yes.
तर त्यो आगोदेखिले नि, त्यो आगोले तपाईँलाई सखा पार्दैन क्या। तपाईँले चाहिँ नि त्यो आगोलाई परमेश्वरको अनुग्रहद्वारा सखा पार्नुहुन्छ।
Yes.
त्यो आगोले जलाएन त शद्रक मेशक र अबेदनगोलाई। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँलाई तपाईँको शत्रुले योजना बनाएर, प्लान बनाएर, ब्याकबाइटिङ गरेर, आलोचना गरेर तपाईँ नासिएको, तपाईँ भाँसिएको, तपाईँ सकिएको हेर्ने इच्छा गरेको भए तापनि नि अन्त्यमा नि तपाईँ जहिले पनि उनीहरूभन्दा माथि नै हुन्छ।
Amen. Yes.
इन्डियामा एउटा सेइङ छ क्या, कुत्ता भोके हजार हात्ती चले बजार भन्ने। साँच्चै हो, कुत्ता भोके हजार हात्ती चले बजार। पहिला पहिला हाम्रो गाउँमा निमसहरू यहीँ छ, हाम्रो गाउँ थियो, एकदमै गाउँ थियो, जङ्गल नजिकै भएको कारणले गर्दाखेरि हात्तीहरू आउँथ्यो। जब त्यो हात्तीहरू आउँथ्यो नि होइन, सबभन्दा सुरुमा गाउँको भुसिया कुकुरहरू वा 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 गरेर भुकेको भुकेको भुके भुके गर्थ्यो। तर मैले आजसम्म एउटा पनि कुरा मैले छक्कै पर्छु क्या, हात्तीलाई सयौँ कुकुरले भुकेर खेदाए पनि नि हात्तीको अगाडि एउटा कुकुर जाने आँट चाहिँ गर्दैन। फेरि उसले पछाडि मात्रै मात्रै भुकिरहेको हुन्छ, किनकि उसलाई थाहा छ है, यसलाई मैले जिस्काउँदैछु, यदि यो फर्क्यो भने चाहिँ च्याटिदिन्छ यसले मलाई भनेर। हालेलुया। त्यही कारण सुन्नुहोस् है, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। तपाईँ कहिले सोच्नु भएको छ युनिभर्सको क्रिएटर, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता, जसलाई आदि र अन्त्य थाहा छ क्या?
Wow.
तपाईँले कुरा बुझ्नु पनि होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर जसलाई चाहिँ आदि र अन्त्य थाहा छ, ऊ परमेश्वरले चाहिँ नि तपाईँको नाम चाहिँ उहाँको हत्केलामा खोपेको छ।
Yes. Amen. Yes. Amen.
अनि तपाईँलाई थाहा छ, जब येशू ख्रीष्ट बोरी उठेर थोमाको शङ्कालाई क्लियर पार्नको लागि आयो नि, येशू ख्रीष्टको हातमा स्टिलले काँटी ठोकेको दुलो थियो क्या। अनि येशूले के भन्नुभयो? तिम्रो हात मेरो हत्केलामा हाल। हेर्नुहोस्, जुन हातमा काँटी ठोकियो नि, त्यो हातको घाउ चाहिँ नि बोरी उठ्दाखेरि पनि परमेश्वरले मेटाइदिनु भएन। अनि येशूले के भन्यो? तिम्रो नाम मैले मेरो हत्केलामा खोपेको छु।
Yes.
तपाईँलाई थाहा छ, अहिले पनि येशू ख्रीष्ट पिताको दाहिने हातमा स्वर्गमा हुनुहुन्छ नि, अहिले पनि उहाँको हातमा नि काँटी ठोकेको डोब छ, दुलो छ, बुझ्ने भाषामा दुलो छ। यसको मतलब के हो? तपाईँको नाम अहिले पनि स्वर्गमा छ। हालेलुया। पहिला पहिला हामी भर्खरै ल पढ्दाखेरि कस्तो हुन्छ, अब टिनेजमा हिरो हुन्छ होइन, टक्क अनि हातमा अनि बी प्लस, अब केटीको नाम चाहिँ नभनौँ, सायद त्यहाँ सबैले गऱ्यो होला होइन, बी प्लस हत्केलामा क्या। त्यो केटी चाहिँ कहाँ छ, उसले भरे आफूलाई मन पराएको पनि छैन हो, होइन भन्नुहोस् त। त्यो केटी चाहिँ कहाँ छ, आफू चाहिँ यहाँ शाहरुख खान भएर। एउटा जोक्स त भन्नु मन लाग्यो, अस्ति सुनेको साह्रै हाँस उठ्यो, हाम्रो जीवनले सुनेको छ। एउटा ठुलो कन्सर्टमा होइन, त्यहाँको लोकल ट्यालेन्टलाई पनि बोलायो अरे क्या। त्यहाँको लोकल ट्यालेन्टहरू हुन्छ नि, तपाईँलाई थाहा छ। अनि भन्यो अरे, अब यहाँको लोकल ट्यालेन्ट फल्ना फल्ना आउँदै हुनुहुन्छ, उहाँको गीतको बोल छ बडी मुस्किल है खोया मेरा दिल है भन्यो अरे। अनि त्यो केटा फेरि केटीको एकदम क्रेजी अरे क्या। तपाईँलाई म एउटा कुरा भनौँ, केटी चाहिँ नि जिन्दगीमा एउटा भए पुग्छ। साँच्चै हो, केटी चाहिँ जिन्दगीमा एउटा भए पुग्छ। जसको 10वटा केटी हुन्छ नि, ऊ नेपाली भाषामा नि धोती न टोपी हुन्छ। साँच्चै हो। प्राय मान्छेहरूको दुईटा तिनवटा पत्नी हुन्छ नि, तपाईँ उनीहरूलाई मिल्ने मान्छे छ भने तपाईँ उनीहरूलाई गएर गोप्यमा सोध्नुहोस् कि तपाईँको जिन्दगी कस्तो छ, उनीहरूले भनिदिन्छ त्यस्तै छ। अनि उसले स्टेजमा चढ्यो अरे, लोकल ट्यालेन्ट हो, अब बल्ल बल्ल प्लेटफर्म पाएको, बल्ल बल्ल स्टेज पाएको, थर्काइदिनु पऱ्यो आज, देखाइदिनु पऱ्यो आज हाम्रो कलाहरू। म पनि त्यस्तै थिएँ पहिलाको, भर्खर भर्खर पुलपिट पाउँदाखेरि खतरा बोल्छु भनेर दुई पन्ना नोट बनाउँथेँ, भरे मान्छेको सबैको लाख लाख भरे केही पनि नहुने, गाह्रो। अन्त्यमा चाहिँ चढ्यो अरे, आमामा यस्तो मान्छे हेर्छ अरे, आमा आँखैतिर पनि भयो, ढुकढुक ढुकढुक पनि भयो, स्याट्ट हेरेको त यताबाट च्वाक्क केटी देख्यो अरे क्या। अनि यस्तो हेरेर पुरा अनि बडी मुस्किल हे भनेर केटी पनि मक्खै भयो अरे होइन। अब त खोया मेरा दिलले भन्नु पऱ्यो नि त, फेरि उता अर्को स्वाट्ट हेऱ्यो अरे, यसलाई पनि लाइन हान्नु पऱ्यो। अनि उता पनि फेरि बडी मुस्किल हे भन्यो अरे। अब त खोइमा दिलले भन्नु पऱ्यो नि त, फेरि पर झन् दामी केटी देख्यो अरे, उता पनि यस्तो गरे गरी बडी मुस्किल हे भन्यो अरे। यतै केटी बढी मुस्किलले, उतै केटी बढी मुस्किलले, अनि सबै अडियन्सलाई दर्शकलाई बोर भएर भन्यो अरे, अब पनि यसले बढी मुस्किलले भन्यो भने चाहिँ अब यसलाई हामीले गिदी गर्नुपर्छ, अब यसलाई हामीले देउसुरे भन्नुपर्छ भन्यो अरे। अनि पर राम्रो केटी हेरेर बढी मुस्किलले भन्दै थियो अरे। सबै श्रोताहरूले चाहिँ, दर्शकहरूले चाहिँ देउसुरे भन्दै अरे। अब के गर्ने? अन्तिम उसले यसो भन्यो अरे, ए खोया मेरा दिल हे भन्यो अरे। तपाईँ कुरा बुझ्नु पनि होइन, ए खोया मेरा दिल हे भन्थ्यो अरे क्या। त्यो कारणले गर्दाखेरि ठिक छ, हाँस्नु पनि पर्छ, किनभने बाइबलले भन्छ कि चिन्ताले चाहिँ हड्डी गलाउँछ भन्छ, तर हाँस्दाखेरि चाहिँ तपाईँको शरीरमा पनि पोजिटिभ भाइब्स आउँछ। आमेन।
Amen.
तपाईँहरू खोल्नुहोस् मसँग मर्कुसको पुस्तक 9 अध्यायको 14 देखि 27 पदसम्म म पढेर तपाईँलाई सुनाइदिन्छु सरर। र उहाँका अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेको यीशुले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने। उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ? भिडबाट एकजनाले उहाँलाई जवाब दियो, गुरुज्यू, मेरो छोरोलाई गुङ्गो पार्ने दुष्ट आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रिन्छ, त्यसलाई भुइँमा पछार्छ, त्यसले मुखबाट फिज काट्छ, त्यसले दारा किट्नु लाग्छ, त्यो अलट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूत आत्मा निकालिदेऊन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। एकजना बाउ छ, उसको छोरालाई चाहिँ बाल्यकालदेखि नै दुष्ट आत्माले पक्रेको छ। अनि उसले के भन्छ, यो दुष्ट आत्माले यसलाई पक्रिन्छ, अट्टै पार्छ, फिस काट्छ, नाश पार्न खोज्छ। तपाईँलाई म एउटा कुरा भनौँ, जतिसुकै तपाईँलाई राम्रो लागे तापनि नि परमेश्वरको बाटो भन्दा संसारको बाटो, धार्मिकताको बाटो भन्दा पापको बाटो, परमेश्वर भन्दा दुष्ट आत्मा जति नै तपाईँलाई राम्रो लाग्ला कि, तर दुष्ट आत्माले जहिले पनि तपाईँलाई नि डिस्ट्रोय नै गर्न खोज्छ। कहिलेकाहीँ हामीलाई जवानीपनमा के हुन्छ भने we wanna kick. Kick भनेको एउटा सलमान खानको फिल्म किक आएको थियो क्या, होइन यो फिल्ममा त के के किक हान्छ क्या सलमान खान जस्तो लाग्यो मलाई क्या। भरे यसो बुझेको त यसो डिस्ट्रेस हेरेको त किक भनेको त त्यो भित्रबाट बुस्ट पो भएको रहेछ त, बुस्ट क्या, बुस्टिङ क्या। त्यही कारणले यो जवानीपनमा नि हामीलाई किक धेरै मनपर्छ क्या, च्यालेन्जहरू, चुनौतीहरू, एडभेन्चरहरू मनपर्छ। तर म तपाईँलाई एउटा कुरा भनौँ, यीशु ख्रीष्टसँग हिँड्नु कि त्यो तपाईँको लाइफको सबैभन्दा ठुलो एडभेन्चर हो,
Amen. Yes.
सबभन्दा ठुलो एडभेन्चर हो। त्यही कारणले मैले पनि जिन्दगी तबाह गरेर आएको। अघि हामी गाडीमा कुरा गर्दै थियौँ, परमेश्वरको हात चाहिँ जब कुनै मान्छेमा हुन्छ नि, होइन, त्यो संसारै उसको एगेन्स्टमा भए पनि के, परिवारै उसको एगेन्स्टमा भए पनि, तपाईँको ब्याकग्राउन्ड, तपाईँको आर्थिक अवस्था, एभ्रिथिङ तपाईँको विरुद्धमा भए पनि नि परमेश्वरको हात तपाईँमा छ भने नि तपाईँ शिर हुन्छै हुन्छ,
Amen. Yes.
किनकि त्यो चाहिँ परमेश्वरको हात हो। अनि त्यसलाई चाहिँ विश्वास पनि भनिन्छ। आमेन।
Amen.
मेरो लाइफ खत्तम थियो। मैले जीवन भाइलाई अस्ति भन्दै थिएँ, अहिले मेरो ससुरालमा पनि म सानमा जान्छु, सानमा बोल्छु, सबैले मेरो कुरा पत्याउँछ, किनकि मेरो लाइफ ड्रास्टिकली चेन्ज देख्यो क्या।
ड्रास्टिकले त्यो अलिकति होइन क्या। मलाई म गवाईहरू भन्छु युट्युबमा, मान्छेले तपाईँ त धेरै बिग्रेको रहेछ भन्छ। म बिग्रेको मात्र होइन क्या, म खत्तम मान्छे हो क्या, खत्तम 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 मान्छे हो। भविष्यको बारेमा चिन्ता छैन, पत्नीको बारेमा चिन्ता छैन, जिम्मेवारी छैन, केही पनि छैन। बस मेरो जिन्दगी एउटा मात्र थियो, ड्रग छोड्नु सक्दिनँ है, खाएरै मर्ने हो। तर भित्रबाट छोड्नु मन थियो त, फेरि खानु त मन थिएन नि त, मान्छे त हो, कतिपल्ट रुन्थ्यो नि त। र जब परमप्रभुको हात पऱ्यो नि, हालेलुया, जब परमेश्वरको हात पऱ्यो नि, सर्लक्कै पल्ट्यो क्या।
Amen.
हालेलुया। पहिला पहिला हामी फ्लास खेल्दाखेरि यस्तो दुक्की आउँछ होइन, अर्को दुक्की आउँछ, ला दुक्की पेर परेछ, छ्यात्तेरिका दुक्की प्याट भन्छ कता कता, कता दुक्की जोर भन्छ, कता कता दुक्की पेर भन्छ। स्याट मेरो साथीहरूले त तास त्यो नि च्यातिन्थ्यो कप्दाखेरि, ओभर कप्ने क्या। अब त्यो तास खेल्नेहरूले कस्तो फिलिङले खेल्छ होइन। अब उहाँ ब्लाइन्ड हुन्छ, ब्लाइन्ड ब्लाइन्ड ब्लाइन्ड। अब हामी त पुरा ब्लाइन्ड खेल्थ्यौँ, ब्लाइन्ड होइन। यता फेरि बिलेन भन्छ, खास गरी not villain, blind क्या, अन्धा भएर खेलेको क्या। अब उता त सात पलाइदिएको छ, ल्याङ्ग्री आएको छ, 1 2 3 होइन आउँछ मलाई। अब कतिको फ्लास आएको छ, अब कतिको अब रन आएको छ, दुःखी दुःखी स्वाट गरेको त अर्को दुःखी स्याले सब मेरो। अब त्यो के हो, त्यो अर्को दुःखीले नि गेम चेन्ज गर्यो क्या। परमप्रभुको हातले चाहिँ नि तपाईँको लाइफको गेम चेन्ज गर्छ, साँच्चै हो।
Yes, Amen.
तपाईँ जेलमा छ भने पनि नि परमप्रभुको हात तपाईँमाथि आयो भने नि, योसेफ जेलमा हुँदाखेरि नि ऊ जेलबाटै प्रधानमन्त्री भएको।
Yes. Wow. Amen.
त्यही कारणले परमेश्वरको हात चाहिँ तपाईँमाथि छ अलरेडी। अनि आज विश्वासीहरूलाई थाहा छैन क्या परमेश्वरको हात चाहिँ ममाथि छ भनेर। अनि दुष्टले चाहिँ नि तपाईँलाई नष्ट जति पार्नु खोज्छ नि त्यसलाई थाहा हुँदैन क्या। भकुन्डोलाई चाहिँ नि, बललाई चाहिँ नि भित्तामा जति स्पिडले हान्छ नि ऊ त्यति नै पावरले ब्याक जान्छ क्या। गेटिस तपाईँले जति तान्नुहुन्छ नि ब्याक, ऊ त्यति नै अगाडि जान्छ। त्यही कारणले दुष्टले जति तपाईँलाई नष्ट गर्नु खोज्छ नि त्यति नै प्रगति तपाईँको हो, त्यति नै तपाईँको समृद्धि हो, त्यति नै तपाईँको उन्नति हो। संसारमा रहिन्जेल जिन्दगीमा कहिलेकाहीँ दुःख सुख आउँछ, यो जिन्दगी हो। तर पनि दुःखको टाइममा नि वचनले यसो भनेको छ, म मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खराबीदेखि डर्ने छैन, किनकि तपाईँको लट्ठी र तपाईँको लौराले मलाई सान्त्वना दिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणाले मेरो जीवनकालभरि मलाई पछ्याउनेछ र म परम प्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। आमेन। तपाईँ र परमेश्वर अहिले टाढा हुनुहुन्न। पवित्र आत्माले जसरी अगुवाई गर्दै हुनुहुन्छ म त्यसरी नै बोलिरहेको छु। तपाईँ र परमेश्वर अब टाढा हुनुहुन्न। तपाईँले आफू धर्मी हुनुको लागि, योग्य हुनुको लागि, पवित्र हुनुको लागि, मान्छेको माया पाउनुको लागि मात्रै तपाईँलाई उसले सर्त राख्छ। If you really love me, यदि तिमीले मलाई साँच्चै नै मन पराउँछौ भने तिमी यस्तो हुनुपर्छ, तिमी त्यस्तो हुनुपर्छ। मान्छेको मायाले सुरुमा कन्डिसन राख्छ, तर परमेश्वरको मायाले नि विदाउट कन्डिसन तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँलाई स्वीकार गर्छ। सुन्नुहोस् है, मैले फिनिस गरेको छुइनँ, योभन्दा डरलाग्दो आमिन अब आउनुपर्छ। तर परमेश्वरको मायाले चाहिँ नि तपाईँलाई तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार गर्छ।
Wow. Yes.
अनि नि तपाईँ जस्तो हुनुपर्ने नि त्यस्तै बनाइदिन्छ। हालेलुया। परमेश्वरको मायाले चाहिँ तपाईँलाई जस्तो तपाईँ हुनुहुन्छ, म सुई हानेर यस्तो थिएँ, अहिले पनि मेरो ओठहरू प्रायः अलिअलि कालै छ, त्यो गएकै छैन, त्यो ब्राउन सुगर तानेको त्यो चुस्कीहरू गएकै छैन, आँखाको त्यो कालोहरू अझै पनि अलिअलि छ। परमेश्वरले मलाई यस्तो हुँदाखेरि भकभकेर बोल्दाखेरि नै स्वीकार गर्यो।
Wow.
त्यस्तो हुँदाखेरि अनि परमेश्वरले म कस्तो हुनुपर्छ उहाँलाई थाहा थियो, अनि उहाँले मलाई आज यस्तो बनाइदिनु भयो। हालेलुया। त्यो कारणले गर्दाखेरि होइन, फिल्म हामी हेर्छौँ नि बलिउडको मुभीहरू, हिरो सानो हुन्छ क्या, अनि हिरोको बाउ र आमालाई भिलेनले मारिदिन्छ। अब मद्रासीमा त यत्रो कट्टीले हानेर टुक्रै बनाइदिन्छ। अब के फिल्म सकियो? सकियो फिल्म? अरे बाबा, यहाँ त्यो हिरो कुद्दा कुद्दै ठुलो हुनु बाँकी छ क्या, होइन र? त्यो हिरो कुद्दा कुद्दै ठुलो हुन्छ। त्यो के हो त? पिक्चर अभी बाँकी है मेरो दोस्त। तपाईँको शरीरमा शैतानले रोग ल्याउँदाखेरि, तपाईँको परिवारमा ऋण पर्दाखेरि, तपाईँको परिवारमा झगडा हुँदाखेरि, तपाईँको परिवारमा तपाईँको छिमेकीले तपाईँलाई एट्याक गर्दाखेरि तपाईँको मनमा लागिरहेको छ होला अब सकियो, तर होइन, हिरो सानो छ, कुद्दैछ, ठुलो हुनु बाँकी छ, ठुलो हुनु बाँकी छ, राज ठुलो हुनु बाँकी छ, विशाल ठुलो हुनु बाँकी छ, बोनी ठुलो हुनु बाँकी छ। के भनेको ठुलो भनेको? परमेश्वरले जुन मान्छे बनाउनु आँट्दै हुनुहुन्छ नि, त्यो मान्छे हुनु बाँकी छ।
Yes.
अनि जब परमेश्वरले बनाउनु आँटेको मान्छे विशाल हुन्छ, राज हुन्छ, जीवन हुन्छ नि, तपाईँलाई अहिले गिल्ला गरेर हाँस्ने मान्छेहरू, छ्या यसको यति ऋण छ, यसको परिवार यस्तो छ, भोलिको दिनमा नि तपाईँले उनीहरूलाई हेरेर हाँस्नुहुन्छ।
Yes.
Why? Because God is with you.
Amen.
God is on your side. अस्ति मैले फेसबुक पेजमा लेखेको थिएँ, you cannot lose if God is on your side.
Yes. Amen.
म साँच्चै भन्दैछु, मलाई एकदमै गाह्रो थियो। म क्रिस्चियन भएर पनि सेवकाईमा आउन, म भकभकेर बोल्ने मान्छे। अब तपाईँलाई थाहै छ, सबै क्रिस्चियनहरूमा ख्रिस्ट येशूको स्वभाव भइदिएको भए अहिले क्रिस्चियनिटी नेपालमा कहाँ पुग्थ्यो भनेर। विदेशमा फरक छ, नेपालमा फरक छ। नेपालमा त तपाईँलाई मैले वचन सिकाएँ, भोलि तपाईँलाई प्रभुले मभन्दा बढी चलायो भने नि मेरै मन चिसो भइरहेको हुन्छ, मेरै मुटु सानो भइरहेको हुन्छ। हेर न मैले सिकाएको फुर्केको, यसलाई त यो त सिधै नरकै जान्छ। त्यो ख्रिस्टको स्वभाव थाहा छ तपाईँलाई? पावललाई नि बारनाबासले प्रभुको वचन सिकायो। हुनु त पावलले ग्यामलियलबाट व्यवस्था सिकेको थियो, तर पावलले बारनाबासबाट अनुग्रह पनि सिक्यो। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ तर व्यवस्था मात्रै सिक्नु भएको छ भने नि तपाईँले अनुग्रह टोटली सिक्नै पर्छ, किनकि पुरानो करार नयाँ करारमा एक्टिभेट हुँदैन। यो कुरो थाहै छैन विश्वासीलाई। मोसाको व्यवस्था, मोसाको व्यवस्था, मोसाको व्यवस्था भन्छ। मोसाको व्यवस्थामा तपाईँ त्यति साह्रै घमण्ड गर्नुहुन्छ भने नि तपाईँको त प्राइभेट पार्टको मासु त काटेर फालेको छैन त, तपाईँको खतना भएको छैन त बाइबलीय भाषामा। अनि बाइबलले के भन्छ, यदि कसैको खतना भएको छैन भने he is unworthy to fulfill the law, ऊ व्यवस्था पुरा गर्नको लागि अयोग्य छ। अनि पावलले के भनेको छ, तर तिमीहरूको त हृदयमा नै खतना भएको छ।
Amen.
अनि त्यो खतना के हो त? ख्रिस्ट येशू। हालेलुया।
Amen.
यदि तपाईँ नयाँ सृष्टि हो भने पुरानो सब थोक बितिगएको छ, तपाईँ न्यू सृष्टि हो।
Yes.
You are a new creature.
Oh, yes.
You are a new creature. It means you have the power to overcome the sickness.
Yes. Amen.
तपाईँसँग रोगलाई जित्ने, गरिबीलाई जित्ने, डिस्करेजमेन्टलाई जित्ने, डिप्रेसनलाई जित्ने, एभ्री समस्या जे पनि आउँछ तपाईँको मृत्युको अन्तिमसम्म, मैले यो भन्दिनँ समस्या आउँदैन, ईश्वरले भन समस्या आउँछ, तर तपाईँ न्यू क्रिएचर भएकोले गर्दाखेरि नि you have the power. तपाईँलाई साथीले कुरा काट्दा तपाईँ निराश हुनुपर्छ भन्ने छैन, तपाईँमा पावर छ आनन्द गर्ने।
Amen.
फेरि पनि भन्दैछु, प्रभुमा आनन्द गर। आमेन। अब यसलाई के भयो? यसको छोरालाई दुष्ट आत्मा लाग्यो, कहिले अलट्ठै पार्ने, बुझ्ने नेपाली भाषामा ऐठन पारिदिने, कहिले फिज काटिदिने, कहिले आगोमा हालिदिने। अनि यीशुले के भन्नुभयो? अब म पढ्दैन किनकि मलाई सबै थाहा छ। अनि यीशुले के भन्नुभयो? ए अल्प विश्वासी पुस्ता हो, कहिलेसम्म म तिमीहरूलाई सहौँ? छक्कै पर्नुभयो त्यो मान्छेको विश्वास देखेर, चेलाको विश्वास देखेर। यत्रो वर्ष भइसक्यो सिकाएको मैले यिनीहरूलाई, पानीमाथि पनि हिँड्दैकै छु, अब पुगेन, रोटी र माछालाई मिराकल गरिदिएकै छु, त्यसले पनि पुगेन, मरेको लाजरसलाई 4 दिनमा जिउँदो पारेको छु, त्यसले पनि पुगेन, आधीलाई शान्त पारे। अब के चाहिँ गर्ने यार तिमीहरूको फेथ बढाउनुको लागि? कतिजना विश्वासीहरू हुन्छ नि, दशांशको फाइदा पनि पास्टरले भनेकै छ, दशांश प्रभुको पनि पास्टरले भनेकै छ, दशांशले गरिबीलाई दिन्छ पास्टरले भनेकै छ, त्यहाँभन्दा के भन्ने? अब सुन्नुहोस् है, 23 पद, 22 पद, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने यदि तपाईँले केही गर्नु सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। सुन्नुहोस् है, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने, it means त्यो केटाको बाउ 100% स्योर थिएन यीशुले निको पार्न सक्नुहुन्छ भनेर। तर उसले के भन्छ भने यदि तपाईँले केही गर्नु सक्नुहुन्छ भने, he is not sure, ऊ स्योर थिएन यीशुले निको पार्न सक्छ भनेर, यीशुले मुक्ति दिनु सक्छ भनेर, यीशुले शान्ति चङ्गाइ दिनु सक्छ भनेर। यीशु छक्कै पर्नुभयो। यीशुले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? तिमीलाई विश्वास छैन, तिमीमा कन्फर्म छैन, के तिमी कन्फ्युज छौ, के तिमीमा होल ट्रस्ट छैन? बाइबलले यसो भन्दैन त, आफ्नो अलिकति हृदयले परमेश्वरमा विश्वास गर भनेर। तर बाइबलले के भन्यो? आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख।
Amen. Yes.
सारा हृदयले, सारा हृदयले। म त भरोसा राखिरहेको छु 2021 मा ग्रेट आशिष आउँछ।
Amen. Yes.
अनि त्यो आशिष चाहिँ नि यो महामारीले पनि रोक्न सक्दैन, त्यो आशिष चाहिँ लकडाउनले पनि रोक्न सक्दैन, त्यो आशिष आउँछ नै आउँछ, किनभने परमप्रभुको हात म माथि छ।
Amen. Yes.
हालेलुया। जुन परमप्रभु परमेश्वरले एउटा भकभकेर बोल्ने, बाटोमा सुती हिँड्ने, छाडाखुरा बोल्ने, गोटी मुखमा चेपेर फिजै फिस निकाल्ने एउटा मान्छेलाई अहिले यहाँसम्म ल्याइपुग्नु सक्नुभयो भने नि 2021 मा नै त्योभन्दा ग्रेटर काम उहाँले गर्नु सक्नुहुन्छ।
Hallelujah.
अनि यो केवल मेरो लागि मात्र होइन, हरेक विश्वासीको लागि हो जसले विश्वास गर्छ। हिब्रूको पुस्तकमा यसो लेखेको छ, तिनीहरूलाई झैँ हामीलाई पनि वचन प्रचार गरिएको थियो। तिनीहरूलाई झैँ, मनोजलाई झैँ, विशाललाई पनि, अनिललाई झैँ, राजलाई पनि सेम वचन पास्टर बुवाले प्रचार गर्नुभएको थियो। तर त्यो सुनिएको वचनले उसलाई केही फाइदा गरेन। बाइबलले भन्छ किन? किनकि उनीहरूले सुनिएको वचनमा विश्वासै गरेन। प्राय मण्डलीमा वचन बोल्दाखेरि कोही मान्छेहरू इमान इमान I receive भन्छ, उनीहरूको आत्मामा छोइसक्यो, उनीहरूले रिसिभ गर्दैछ। कोही कोही मान्छेहरू चाहिँ हालेलुया। यो क्रिस्चियनहरूले नयाँ हाई गर्छ, अरू मान्छेहरूले चाहिँ हाई गर्छ, क्रिस्चियनहरूले चाहिँ हालेलुया। यो होइन र, यो होइन र। अनि यस्तो मान्छेको जीवनदेखि नि कहिले पनि त्यो बन्द भएको त्यो ढोकाहरू खुल्दैन। रिसिभ गर्नु पनि सिक्नुपर्छ।
Amen.
एकपल्ट मलाई सामुएल पापाले अलिकति मलाई भेटिदिनु भयो, अनि मैले होइन पापा छ मसँग भने। अनि पापाले मलाई केही पनि भन्नु भएन। अनि मलाई पापाले मलाई धेरै पछि भन्नुभयो, तिमी छोरा मैले तिमीलाई चिनेको 4-5 वर्ष भइसक्यो, तिमी राम्रो दिने मान्छे हो, तिमी रेगुलर ताइद दिन्छौ मण्डलीमा, तिमी रेगुलर पार्टनरसिप भेटिहाल्छौ, तिमी बिउ भेटिहाल्छौ, तिमी सहयोग पनि गर्छौ गरिबहरूलाई, तर तिमी राम्रो रिसिभ गर्ने चाहिँ भएको छैन रहेछौ भन्यो। अनि त्यहाँबाट मैले बुझेँ क्या, राम्रो दिने पनि हुनुपर्छ, राम्रो लिने पनि हुनुपर्छ। हालेलुया। हामीमा चाहिँ कस्तो छ भने कसैले प्रभुको अगुवाईले तपाईँलाई म 20,000 दिन्छु भन्यो भने होइन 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 पर्दैन पर्दैन प्रभुले। तर मेरो पोइन्ट चाहिँ के हो भने राम्रो गिभर मात्र भएर हुँदैन मनो छोरो, राम्रो रिसिभर पनि हुनुपर्छ। Amen. You have to be a good receiver. Hallelujah. त्यही कारणले वचन बोल्दाखेरि चाहिँ इमान आमेन इमान आमेन ऊ भन्ने त हालेलुया त्यो नभन्ने। त्यही कारणले सुन्नुहोस् है, यीशुले तिनलाई भन्नुभयो तपाईँले सक्नुहुन्छ भने के भनेको, किन शङ्का गरेको, किन 50-50 भएको? कौन बनेगा करोडपतिमा अमिताभ बच्चनले अलिक गाह्रो क्वेसन आयो भने के भन्थ्यो, के तपाईँ क्या 50-50 युज करेंगे हाई भन्थ्यो, भन्दैन थियो र? क्या 50-50 युज करेंगे हाई भन्थ्यो। अहिले राम्रो भयो। अनि यो विश्वास भनेको 50-50 होइन, तपाईँले ब्लाइन्डली पछ्याउने हो। तपाईँ मेरो सेल्भेसन हो, तपाईँ मेरो सेभियर हो, तपाईँ मेरो हिलर हो, तपाईँ मेरो प्रोभाइडर हो, तपाईँ मेरो प्रोटेक्टर हो, तपाईँ मेरो ग्रेसको स्रोत हो, तपाईँ मेरो जीवनको स्रोत हो। यीशु तपाईँको पछि म हिँड्नु लागेँ, हिँड्नु लागेँ, फर्कदिनँ, फर्कदिनँ, फर्कदिनँ। आमेन।
Amen.
येशूले तिनलाई भन्नुभयो, यो पोइन्टमा म फोकस गर्छु। येशूले तिनलाई भन्नुभयो, ओहो स्याबास, वा कस्तो खुसी लाग्यो, तिमीले मात्र मलाई बुझ्यो हो नि, म यस्तो कहाँ पर्न सक्छु र, म कहाँ निको पार्न सक्छु र, हे तेरिका आऊ यता अँगालो मारौँ भन्नु भएन, छक्कै पर्नुभयो। तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
Wow. Amen. Yes.
एउटा मात्र कुरा होइन, जुन प्रभुले तपाईँलाई रुगा खोकीबाट निको पार्न सक्नुहुन्छ नि, त्यही प्रभुले तपाईँलाई क्यान्सरबाट निको पार्न सक्नुहुन्छ।
Yes. Amen.
जुन प्रभुले मलाई ड्रगदेखि छुटकारा गर्नु सक्नुहुन्छ, त्यही प्रभुले मलाई नरकदेखि पनि छुटकारा गर्नु सक्नुहुन्छ।
Amen.
जुन प्रभुले तपाईँको बिग्रेको पति पत्नीको सम्बन्ध बनाउन सक्नुहुन्छ भने त्यही परमेश्वरले तपाईँको बिग्रेको होल परिवारलाई पनि बनाउन सक्नुहुन्छ। प्रभुको लागि रुगाखोकी चाहिँ सानो, क्यान्सर चाहिँ ठुलो होइन। कोही कोही बेला हाम्रो गुरुबाहरूले नजानेर के भएको छ, रुगा लागेको छ, यीशुको नाम निको होइजा भन्छन्। के भएको छ, क्यान्सर, रिखा टेटे खुरा बाबा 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 आमा बाबा गरेर बाई प्रार्थना गर्छ। तपाईँले निको पार्ने हो र त्यति कामेको? निको कसले पार्ने हो? तपाईँले पार्ने हो कि प्रभुले पार्ने हो? अनि प्रभुको लागि के क्यान्सर रोग हो कि के ओभर हो क्या हो? प्रभुको लागि 1000 र 1 करोड एउटै हो क्या? Why? Because he is not a God of lack.
Yes. Amen.
परमप्रभु अभावको परमप्रभु होइन। त्यही कारणले हामीले मण्डलीमा धनी हुनुपर्छ भनेर सिकाउँदाखेरि नि हामीलाई झुटो शिक्षा भन्छ। यदि धनी हुनु चाहिँ झुटो शिक्षा हो भने तिमी किन काम गरेको, किन विदेश गएको, किन तिमीलाई डब्बा टिभी फ्याँकेर किन तिमीले घरमा एलइडी टिभी ल्याएको, किन तिमीले इन्टरनेट जोडेको, किन तिम्रो छोराछोरी तिमीले आफ्नो गाउँको ठाउँको सहरको राम्रो बोर्डिङमा पढाएको? नपढाउ न, खोलाको बगरमा जाऊ न, माछी मार न हो भन्ने बस न। त्यही सुन्नुहोस् है, यीशुले भन्नुभयो John chapter 8 verse 32, if you know the truth,
Yes.
यदि सत्य के हो तिमीले थाहा पायो भने सत्यले मात्र तिमीलाई छुटकारा पार्छ।
Amen. Yes.
सत्य तपाईँले थाहा पाउनु जरुरी छ। यीशु ख्रीष्टले तपाईँको सबै कुरामा आशिष दिन सक्नुहुन्छ।
Yes.
विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आमेन।
Amen.
विश्वास गर्नुहोस्, तपाईँको जीवन परमेश्वरले माथि लग्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँको ऋण परमेश्वरले छुटकारा पार्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले गरिबीदेखि तपाईँलाई समृद्धिमा लग्नुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले औँधी चलाउनुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँको 2020 भन्दा 2021 बेटर साल हुन्छ।
Yes.
विश्वास गर्नुहोस्। हालेलुया।
Hallelujah.
विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। कसरी थाहा पाउने? तपाईँसँग विश्वास छ। सबभन्दा मेन पोइन्ट नि, म तपाईँलाई बारम्बार यो कुरा भन्छु नि, तपाईँको मुखको बोलीले हो। यदि तपाईँको मुखको बोली नेगेटिभ छ भने तपाईँलाई मैले सुरुमै भनेको छु, repetition always brings new revelation. यदि तपाईँको मुखको बोलीमा नेगेटिभ, नकारात्मक, गनगन, गुनासो, चिन्ता, आलोचना, कुवाक्य, गोसिप, ब्याकबाइटिङ छ भने तपाईँले भन्छ होला I have faith, but म यहाँ छु तपाईँलाई भन्नुको लागि you don't have faith. तपाईँसँग विश्वास छैन, तर तपाईँसँग नि रङ फेथ छ। के हो रङ फेथ भनेको? म गरिबी भएर बस्छु होला, म यही रोगले मर्छु होला, मेरो यो ऋणले जिन्दगी लग्ने भयो, मेरो जिन्दगी राम्रो हुँदैन होला। तर राइट फेथले के भन्छ? हाहा, म निस्केको छु, म अब्राहमको आशिष छ,
Wow. Amen. Amen.
म अब्राहमको आशिष छ, म शिर भएको छु, म टुप्पो भएको छु, परमेश्वरको हात म माथि छ, परमेश्वरको आत्मा म माथि छ, लामो आयु मेरो हो, दीर्घायु मेरो हो, सन्तुष्टि मेरो हो, चङ्गाई मेरो हो, छुटकारा मेरो हो, उन्नति मेरो हो, प्रगति मेरो हो, समृद्धि मेरो हो, भविष्य मेरो हो, ज्योति मेरो हो।
Yes. Yes. Amen. Amen. Yes. Amen. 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 Yes, Lord. Amen. Yes. Yes. Amen. Yes. Amen.
यो चाहिँ फेथ हो।
Yes.
हिजो अस्ति मलाई वाट्सएपमा एकजनाले पास्टर बाउ प्रार्थना गरिदिनुहोस् न भने, के भएको छ हजुर भने, रोग लागेको छ भने प्रार्थना गर्दै मैले वाट्सएपमा प्रार्थना गर्दै, फोनमै प्रार्थना गर्दै, भोलि के भन्छ, मेसेज फेरि गर्छ, पास्टर बाबु तपाईँले प्रार्थना गर्नुभएको लागि धन्यवाद, प्रभुलाई महिमा भएको होस्, ठिकै छ, निको हुन्छ कि हुँदैन हेर्छु नि है, धन्यवाद अरे। अनि हिजो मैले प्रार्थना गरिदिएको होइन, अनि पनि कस्तो हेर्छु नि है। विश्वास भनेको चाहिँ नि यो फिजिकल आँखाले देख्नुभन्दा अगाडि नै
Yes.
तपाईँको स्पिरिचुअल आँखाले देख्छ।
Yes. Amen.
अन्तिम पोइन्ट भन्न सकिदिन्छु, थाहा छ के हो? Faith is your sixth sense. यो तपाईँको सिक्स सेन्स हो। मान्छेको फाइभ सेन्स हुन्छ, पाँचवटा इन्द्रिय हुन्छ, छुने, हेर्ने, सुन्ने, बोल्ने, महसुस गर्ने पाँचवटा हुन्छ। तर फेथ चाहिँ नि आउट अफ बक्स हो, त्यो सिक्स सेन्स हो।
Yes. Amen.
यो त छुको पनि हुँदैन, हेरेको हुँदैन, सुनेको पनि हुँदैन, फिल पनि हुँदैन, तर पनि थाहा हुन्छ समथिङ त्यहाँ छ, Somewhere छ, समवेयर समथिङ छ, त्यो ठाउँमा केही न केही छ।
Amen. Yes. Amen.
हालेलुया।
Hallelujah.
2021मा मैले प्रार्थना गरेको केही बिग कुरा आउँदैछ।
Amen.
यो मैले भनेर यो तपाईँले पनि आफूलाई भन्नुहोस्।
Amen.
हालेलुया।
Amen.
अनि जहिले पनि विश्वास गर्नुहोस् परमेश्वरमा।
Yes.
जब तपाईँले उहाँलाई प्रार्थना गर्नुहुन्छ नि, then act on your faith. तपाईँको फेथमा तपाईँले कदम चाल्नुहोस्, मुखले घोषणा गर्नुहोस्, मुखले घोषणा गर्नुहोस्, मुखले घोषणा गर्नुहोस्। When your five sense fail, जहाँ तपाईँको पाँचवटा इन्द्रियले फेल खान्छ नि, त्यहाँ तपाईँको सिक्स सेन्सले काम गर्छ।
Yes.
त्यो चाहिँ फेथ हो, त्यो चाहिँ फेथ हो।
Amen.
हालेलुया। त्यो चाहिँ फेथ हो। अनि यही विश्वासले चाहिँ तपाईँको जीवनलाई औधी राम्रो पार्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ।